सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। हामीले चाहिँ अस्ति उखेलेको मुलालाई आज हामी सिन्की भन्छौँ हाम्रो गाउँले भाषामा, अरूले गुन्द्रुक पनि भन्नुहुन्छ, त्यो बनाइराखेका छौँ। र कतिजनाले मुलाको सलाद मात्रै खानुहुन्छ, कतिले अचार बनाएर खानुहुन्छ, कतिजनाले हामीले जस्तै सिन्की अथवा गुन्द्रुक बनाएर खानुहुन्छ है, कतिजनाले साग पनि खानुहुन्छ। यो मुलाको धेरै थरी परिकारहरू बन्छ। अनि नि हामीले जे छेलाको त्यही खाने, हामीले जे कुराको खाँचो छ नि त्यही प्रयोग गर्यो नि। यसलाई हामी फेरि काटेर चानामा पनि बनाउँछ, पुरा चाना बनाएको पनि देखाउला होइन, पुरा काटेर अनि सुकाएर सुकुटी बनाएर पछि मासुमा मिसाएर खाने, आलुमा मिसाएर खाने, अनि त्यसको पनि अचार बनाउन मिल्छ। अनि त्यसरी खान सक्छौँ। अनि बनाउँदै गर्दा नि तपाईँहरूलाई म एउटा वचन भन्छु है, याकुब 5:13 चाहिँ यस्तो छ क्या, के तिमीहरूमा कसैले कष्ट भोगिरहेछ त्यसले प्रार्थना गरोस्, के कोही आनन्दित छ त्यसले प्रशंसाको भजन गाओस् रे क्या। यदि तपाईँहरू नि कष्ट भोगिराख्नु भएको छ भने त्यो व्यक्तिले चाहिँ प्रार्थना गरोस् रे क्या। कतिजनाले भन्नुहुन्छ मलाई त समस्या आउँदा, कष्ट दुःख हुँदा, पीडा हुँदा, चिन्ता हुँदा त प्रार्थना गर्नै मन लाग्दैन अरे। हेर्नुहोस् याकुबले के भन्दैछन्, तिमीहरूले चाहिँ कष्ट भोगिरहेको मानिसले चाहिँ प्रार्थना गरोस्। के सबै कुरामा आनन्दित छ, मलाई यो मुलाको साग पनि चाहिएन, चाना पनि चाहिएन, मलाई केही गर्नु छैन, म रोप्नु पनि रोप्दैन भन्ने मान्छेहरूको लागि पनि उसले चाहिँ सबै कुराले भरिपूर्ण छ, म चाहिँ आनन्दित छु भन्ने मान्छेले प्रशंसाको भजन गाओस् रे। धन्यवाद येशू, धन्यवाद येशू भन्दै गाउँदै नाच्दै गर्नु पर्यो आनन्दित भइसकेपछि। अनि हामी चाहिँ भुल्छौँ क्या, सबै कुराले भरिपूर्ण भयो भने पनि हामी बिर्सन्छौँ येशूलाई। त्यही भएर हामीलाई बेला बेलामा समस्या ताकि सम्झियोस् भनेर हो क्या। हेर्नुहोस् त आज हामीलाई के गर्दैछौँ त, मुलाको हामी सिन्की गुन्द्रुक बनाउँदैछौँ। हामीलाई चाहिँ यसको खाँचो छ क्या, हामी चाहिँ यसलाई मिठो लाग्छ मलाई चाहिँ यसको रस बनाएर खान, भातसँग खान, ढिँडोसँग खान मिठो हुन्छ। अनि हामी चाहिँ बनाउँछौँ, किन हाम्रो घरमा खाँचो छ। खाँचो भएको कुरा हामी आफै बनाउँदैछौँ। अरू कसैलाई बनाउन लगायो भने नि एक पाथीको चाहिँ 600 रुपियाँ तिर्नुपर्छ, 500-600 रुपियाँ हालेर किन्नुपर्छ क्या भिडियोहरू। हामी आफै बनायो भने आफ्नै हातले आफै उमारेर आफै बनायो भने होइन, मेहनत पनि हुन्छ, पैसाको पनि बचत हुन्छ। त्यस्तै गरेर नि यहाँ हामीले के गर्दैछौँ, यो हामीले खाँचो भएको कारणले बनाउँदैछौँ भने हामीलाई जे कुराको खाँचो छ त्यो हामी आफै गर्नुपर्छ क्या। अरूले गरिदिएकोले एकैछिन हुन्छ, आफूले गरेकोले नि लामो समयसम्म रहन्छ क्या, टिकाउ योग्य हुन्छ। त्यही भएर हेर्नुहोस् है, यदि कसैले कष्ट भोगिरहेछ भने प्रार्थना गर्नुहोस्। यदि तपाईँले कष्ट भोग्नु भएको छ भने प्रार्थना तपाईँले गर्ने हो। यदि तपाईँ आनन्दित हुनुहुन्छ भने प्रशंसाको भन्ने तपाईँले गाउने हो, धन्यवाद येशू भन्ने हो क्या है। त्यही भएर यो वचनद्वारा म तपाईँलाई यो उत्साह दिनेछु कि तपाईँमा जे कुराको खाँचो छ त्यो आफैले प्रयोग गर्ने हो, आफै गरेर।